स्थानीयद्वारा माथिल्लो तमोर जलविद्युत आयोजनाको निर्माण कार्य रोक्न माग। निर्माण कार्य नरोके शान्तिपूर्ण आन्दोलनको स्वरूप परिवर्तन हुने चेतावनी। ताप्लेजुङको फतालुङ गाउँपालिका क्षेत्रमा निर्माणाधीन माथिल्लो तमोर जलविद्युत आयोजना रोक्न माग गर्दै स्थानीयले विरोध प्रदर्शन गरेका छन्। लिम्बू समुदायको धार्मिक र सांस्कृतिक महत्त्वको मुन्दुम स्थलमा आयोजना जबरजस्ती निर्माण गरिएको भन्दै शुक्रबार स्थानीयले निर्माण स्थलमै प्रदर्शन गरेका हुन्। प्रभावित क्षेत्रका स्थानीयले अपर तमोर हाइड्रोपावर प्रभावित सङ्घर्ष समिति गठन गरी सुरुबाटै आयोजना रोक्न सङ्घर्ष गर्दै आएका छन्। समितिले सङ्घीय सरकारसहित विभिन्न सम्बन्धित निकायमा ज्ञापन पत्र र ध्यानाकर्षण पत्र बुझाउँदै आए पनि माग सुनवाई नभएकाले सडकमा उत्रन बाध्य भएको जनाएको छ।
जो ताप्लेजुङको यो सुदूर उत्तर पूर्वमा रहेको तमोर, जहाँ याक्थुङ लिम्बूहरूको सभ्यतासँग जोडिएको छ, संस्कृतिहरूसँग जोडिएको छ, जुन धर्मसँग जोडिएको छ। त्यसो भएको हुनाले यो तमोरलाई जुन तवरले एउटा व्यापारिक कम्पनी आएर दोहन गर्न खोजिरहेको छ, त्यसको विरुद्धमा हामी यहाँ उपस्थित भएका छौँ। अहिले स्वभावले पनि त्यो विस्थापित मध्येको लिङ्खिमको यो अहिले सशक्त र शान्तिपूर्ण विरोध रहेको छ। स्वभावले पनि एउटा विकासको नाममा 400 घर परिवार, 450 घर परिवार दूरीको घर परिवारको रोजीरोटीको, घर परिवारको धार्मिक सांस्कृतिक आस्थाको केन्द्रलाई ध्वस्त गर्दैछ भने शान्तिपूर्ण तवरले यो उपस्थित हुनु जायज मान्नुपर्छ। त्यसो हुँदाखेरि यसरी शान्तिपूर्ण तवरले आफ्ना धार्मिक, सांस्कृतिक र प्राकृतिक सम्पदालाई संरक्षण गर्दा गर्दै राज्यले यो तवरले जुन किसिमको बलपूर्वक तवरले कम्पनीलाई अगाडि बढाएर कम्पनीको पछाडि बल प्रयोग गर्ने गरी राज्य प्रस्तुत हुन्छ भने फेरि आन्दोलन योभन्दा माथि उठ्नुभन्दा अर्को विकल्प देखिँदैन। त्यसो भएको हुनाले अहिले जसरी आन्दोलनले यो फड्को मार्दैछ, आन्दोलनको धैर्यताको फड्कोहरू निकै माथि माथि पुगेको देखिन्छ। यो धैर्यताको जुन फड्को बाँधलाई फुट्ने प्रयास नगरियोस्, फुटाउन नदियोस्, म यो अनुरोध गर्न चाहन्छु। र हामी यो छलफलबाट निकास निस्किँदैन भनेर यो निष्कर्ष ननिस्किने, निकास ननिस्किने छलफलमा हामी बस्दैनौँ। हामी आन्दोलन गर्ने हामीलाई सुविधा छ। यो आन्दोलन गर्ने, यो जमिनलाई, यो माटोलाई, यो जङ्गललाई, यो पानी नदी नालालाई संरक्षण गर्ने हामीलाई अन्तर्राष्ट्रिय अधिकार छ। हामीलाई राष्ट्रिय संविधानले अधिकार दिएको छ। त्यो अधिकार अन्तर्गत हामी सङ्घर्ष गर्छौँ, आन्दोलन गर्छौँ र हाइड्रो पावर रोक्छौँ, तत्काल रोकिनुपर्छ भनेर विज्ञप्ति पनि जारी गरेको मैले देखेको छु।